हेलो, गुड मर्निङ है, सबैजनालाई स्वागत छ मेरो धेरै समयपछिको भ्लगमा। मैले चाहिँ भ्लग नबनाएको धेरै भइसकेको रहेछ, किनभने हाम्रो जेनजी पुस्ताको आन्दोलन चाहिँ चलिरहेको थियो। अनि अहिले चाहिँ मलाई भ्लग बनाउनु मन लाग्यो कि अहिले चाहिँ यस्तो ब्युटिफुल देखिरहेको छ होइन, क्या बवाल देखिरहेको छ कि हेर्न सक्नुहुन्छ है। कुनै घुम्न जाने खालको ठाउँभन्दा कम छैन क्या। अनि अहिले चाहिँ म अङ्कलको घर जाँदैछु। अनि किनभने आज चाहिँ तपाईँहरूले थम्बनेल हेरेर थाहा पाउनु होला, अङ्कलको चाहिँ नयाँ बाइक आएको रहेछ, त्यही पूजा गर्नको लागि। आहा, यो हो नि त स्वर्ग, कसम मेरो लागि चाहिँ स्वर्ग यही हो ल गाइज। सो फाइनली नयाँ बाइक चाहिँ ट्रक लगाएर नयाँ घोडाको पूजा हो आज।
दुई नै आएन नि।
अहिले त 500 गुडाउनु पऱ्यो नि त, अब तपाईँले चढाउनु मिल्दैन।
समीर, आइफोनले भिडियो गर्दा म ठोकिहाल्छु। हत्यारा भनेर फेसबुकमा हाल्नुहोस्।
त पुगिन लाग्यो रे बाप्रा नो। थेत, त्यत्तिकै नहान न यार। कहाँ त्यो फटाङ्ग्रा मार्न ला जस्तो गरेर। ल अहिले चाहिँ हामी चाहिँ यहाँ साथीको बिहेमा हो, अब सँगै पढेको साथीको बिहेमा आज भोज खाने हो टक्क लगाएर।
के हाने मार जस्तो?
थेत।
बिजोग पनि।
कहाँ हाने?
त्यस्तरी हानेर मरेन चाहिँ ऊ।
अलि मिलाएर हान्नु पर्थ्यो के? थेत। खराब छ भने।
यस्तो उ नगरे भिडियो।
च्यारे होइन अरे नि। हाम्रो गाउँघरमा चाहिँ यो बिहे हुने बेला चाहिँ सबैजना सँगै बसेर टक्क लगाएर भान्से भनेर भान्सा निम्तो हुन्छ। अनि सबैजना यसरी आएर आफ्नो काम गर्ने हुन्छन् क्या। कसैले राँगा ढाल्ने, कसैले चाहिँ होइन लसुनहरू केलाउने, यस्तो कामहरू रमाइलो लाग्छ जे होस् गाउँमा। अब भोलि पर्सि भनेको अब आफ्नो कर्म गर्नको लागि अब कहाँ पुगिन्छ होइन, के को हुन्छ थाहा छैन नि त। त्यही भएर यस्तो भिडियोहरू चाहिँ बनाइराख्न मलाई एकदमै मन लाग्छ। अब मैले मात्रै होइन कि अब युट्युबमा हालिराखेपछि त भोलि पर्सि मेरो छोराछोरी लगायत जति पनि भएको मेरो दाजुभाइ दिदीबहिनीहरू भोलि पर्सि अहिले हेर्दा पो यो भिडियो सामान्य लाग्न सक्छ, तर भोलि पर्सि यसको महत्त्व धेरै हुन्छ। सो फाइनली अहिले चाहिँ हामी भान्सेको कामहरू सबै सकाएर सबै पकाइ पुगाइ सबै गरिसकेपछि हामी चाहिँ अहिले घर गएर अनि नुहाइधुवाइ गरेर अनि अहिले चाहिँ अर्कै लुक्समा फ्रेस भएर हामी चाहिँ जाँदैछौँ। बाँकी भिडियो हेर्नु होला है त।
थाहा मलाई।
मिलाएर गर्नु रहेछ है, अघि नै थाहा पाइसकेँ मैले।
हो,
यति चाहिँ होला नि त।
यति भएर
भनेपछि त काका विशालले हात यस्तो गर्नु भने तपाईँ त उफ्रिया उफ्रिया गर्नुपर्छ क्या।
कहिले कहिले डोको राखेर त भइसक्यो भेट्यो नि।
हाम्रो चाहिँ ल मेच सुरु भयो मेच। हाम्रो गाउँको चाहिँ सिस्टम यस्तो छ, टक्क लगाएर यहाँ यसरी। पानी परेर बिजोग।
अनि यसो लानु पर्छ कि मनोज मनोज।
ओइ आउन झन्, तिमीहरू कहाँ गएर हामी काभ्रेले सम्झ्यो।